नक्कली भुटानी शरणार्थी विषयमा जुन चाहिँ नि राज्य नै इन्भल्भ भएर जुन यो नालायकी काम गरेको छ, यो प्रति हामी भर्त्सना पनि गरौँ। आजको यो बैठकबाट म सभापतिज्यूलाई आग्रह गर्न चाहन्छु र राज्यको जति पनि सम्पत्तिहरू हिनामिना भएका छन्, अहिले हामीले देखिराखेका छौँ, हाम्रो लेखा समितिको सचिवले भन्नुभयो करिब 9 खरब 59 अरब बकौता छ। महालेखा परीक्षकको कार्यालयले त्यो चाहिँ डाटा राखेको छ। सानो उदाहरण म भन्न चाहन्छु, विगतमा मैले छोटो समय पर्यटन मन्त्रालयको जिम्मेवारी प्राप्त गरेको थिएँ र हामी यहाँ विगतमा यो सार्वजनिक लेखा समितिमा फर्सोट सम्बन्धी छलफल गर्दाखेरि क्यासिनो सञ्चालकहरूले मात्रै तपाईँको 4 अरबभन्दा बढी रकम दाखिला गर्नुपर्ने र मैले ती क्यासिनो सञ्चालकहरूलाई बोलाएर पटक पटक ताकेता गरेँ, तर उनीहरूले वास्ता गरेन। अन्तिममा गएर 1 अरब 5 करोड रुपियाँ चाहिने रोयल्टी उठाउने कामहरू भयो। बाँकी भएका ठुला नेताका पहुँच भएका सञ्चालकहरूले बेवास्ता गरिसकेपछि 3टा क्यासिनो सञ्चालकलाई मैले ठाउँका ठाउँ लाइसेन्स खारिज गरेँ। लाइसेन्स खारिज गरिसके करिब 2 अरबभन्दा बढी पैसा उनीहरूले तिर्नुपर्ने राज्यलाई। आज राज्य क्राइसिसमा छ, कर्मचारीलाई खुवाउने तलब छैन, वृद्ध भत्ता दिने पैसा छैन राज्यसित, चालु भएका बजेटहरू जम्मै कटौती हुँदै गएका छन्। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भन्दा हामी यहाँ तेरो मेरो नभनौँ, निष्पक्ष किसिमले जे जे कमी कमजोरी भएका छन्, अहिले प्रतिपक्षलाई किन चाहिने यो समितिको सभापति दिइएछ भने सत्ता पक्षले कुनै गलत गर्यो भने प्रतिपक्षको सभापतिले यसलाई चाहिने औँला ठहराएर कारवाही होस् भन्ने हेतुले नै यसको परिकल्पना भएको छ। त्यसो भएको हुनाले म यहाँ के भन्न चाहन्छु भन्दा अहिले कार्यपालिकामाथि न्यायपालिकाको नाङ्गो हस्तक्षेप भएको छ। म यहाँ सभापतिज्यूलाई आग्रह गर्न चाहन्छु, ती मूर्तिहरू, न्यायमूर्तिहरूलाई पनि बोलाएर हामीले अलिकता छलफल गर्न आवश्यक छ। एउटा क्यासिनो सञ्चालकले 6-6 वर्षसम्म राज्यको कर तिर्दैन, ट्याक्स तिर्दैन, बिना ट्याक्स तिरेर उसले क्यासिनो सञ्चालन गरिराखेको छ, अरबौँ रुपियाँ उसले कमाइराखेको छ, तर राज्यलाई उसले कर तिर्दैन। र हामीले लाइसेन्स खारिज गरिसकेपछि अनि त्यसपछि गएर न्यायमूर्तिबाट अल्पकालीन आदेश प्राप्त हुन्छ र अहिलेसम्म उनीहरूले कर नतिरेर त्यो क्यासिनो सञ्चालन भइराखेको छ। त्यसो भएको हुनाले यो खालि मैले उदाहरण मात्रै दिन खोजेको हो। अहिले अझै पनि हामीले छिटो अब महिना महिनामा बैठक राख्यो भने यो हुँदैन सभापतिज्यू। कम्तीमा पनि हामीले हप्तामा दुईटा तिनवटा उजुरीका आधारमा हामीले छलफल गर्न जरुरी मैले देख्दछु। होइन भने अहिले भएका सरकारमा रहेका मन्त्रालयका मन्त्रीहरू पनि कतिपय कटघरामा जाने अवस्था मैले देखिराखेको छु। त्यसो भएको हुनाले यो सार्वजनिक लेखा समितिले राज्यका महत्त्वपूर्ण निकायमा बसेका व्यक्तिहरूले गलत नगरोस् भनेर औँला ठडाउने यो चाहिँ निकाय पनि भएको हुनाले यो कुरा मैले राखेँ।